हेलो गाइज, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। आज चाहिँ हाम्रो यता मल बोक्ने कार्यक्रम चलिरहेको छ होइन। यता पछितिर हुनुहुन्छ अरू साथीहरू चाहिँ। हामी चाहिँ आज बिहान बिहान आएर मल बोकिरहेको छौँ होइन। अनि गाउँतिर अब मकै छर्ने टाइम आयो नि त, अनि त्यसैले अब मल बोक्नु पर्यो रे। मलाई चाहिँ आजभोलि भ्लग बनाउनु पनि अलिकति त्यस्तो बनाउँदैन क्या, मलाई झ्याउ लाग्छ। अब त्यस्तो सब्सक्राइब पनि केही बढ्दैनन् होइन, मलाई रिस उठ्छ, रिस एक नम्बरमा। अनि के भएको सब्सक्राइबै बढ्दैन, हजुर त सब्सक्राइबै गर्नुहुन्न होइन, मलाई किन हेपेको हो कि क्या हो जस्तो लाग्यो मलाई आजभोलि यसो राम्रोसँग हेर्दा सोच्दा। सब्सक्राइब गर्नुहोस् न गाइज प्लिज, मेरो त सब्सक्राइबै बढ्दैन, के भएको होला। अनि प्लिज सपोर्ट मी गाइज।
के बल्ल बल्ल त
अहिले चाहिँ माथिबाट मल हाल्दै हुनुहुन्छ, हामी चाहिँ तल डोका थापिरहेको छौँ लाइनै लागेर होइन। अनि डोको भर्ने। मेरो आइडी युट्युब अकाउन्ट खोलेको कति भयो अरे, 1-2 महिना भयो क्या नि, 1-2 महिना भइसक्यो कि एउटा सब्सक्राइब बढ्या त मरिजाउँ, मै मर्लो, झुन्डेरै मर्लो कसम एउटा सब्सक्राइब बढ्दैन साथीहरू, सब्सक्राइब गर्नुहोस् प्लिज गाइज।
55 दिन हुन्छ।
अनि रै सिधा कुरा, योभन्दा धेरै मरिहत्ते पनि के गरौँ र, मर्नै पर्ने हो र सब्सक्राइब बढाउनलाई।
मर्नेमा म फिर्ता झाङमा
मर्ने भए यहाँ खोर्सानीको बोट खै, यहाँ खोर्सानीको बोट छ, म मर्छु झुन्डिएर।
खुर्सानी होला र गाउँ भ्लग बनाउने गाउँलाई बाह्र गरेर तिर्दै भन्नु पऱ्यो।
अनि हेर्नुहोस् हाम्रो गाउँतिर चाहिँ आजभोलि आँप भन्ने चिज हेर्नुहोस् हाम्रो गाउँमा यत्रो भएको छ होइन। यो चाहिँ सुन्तलाको रुख यो चाहिँ फुल्या छैन क्या योपालि त। अनि अब चाहिँ बोक्ने टाइम आयो। खै ढिगल्नुहोस् त गाइज।
सब
ऐ मम्मा तेरा बाजे यो
है। त के नहुने आफू
आउनुहोस् आउनुहोस्, बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै तान्यो मायाले, बिस्तारै
गएकै गीत गाउने
तान्यो मायाले, माया लाउन जान्यो के हो के त
खोइ मलाई अहिले बिस्तारै मात्रै बिस्तारै
तान्यो मायाले। मल फाल्ने ठाउँ कहाँ, अलि ढिलो फाल्ने गाडी फाल्ने फाल्छु नि म त। आउच, वाह क्या बात है।
कति खेलौँ गर्मी भए अहिले नि गर्मी
अहिले चाहिँ कति भएको टाइम बिहानको?
9 बजी होला, 8 बजी होला।
8 बजेको होला। गर्मी हुन लागिसक्यो। गर्मी टाइममा चाहिँ यति धेरै काम किन आखिर किन?
किन यस्तो भन्ने,
ए गर्मी टाइममा साँच्ची यति धेरै काम किन हुन्छ क्या? गहुँ काट्ने, मल बोक्ने, मकै छर्ने, मकै गोर्ने, मकै ढाल्ने, यति धेरै काम किन आखिर?
हाम्रो त अझ गाउँ काट्ने बाँकी छ, अनि खेतको काम बाँकी छ,
अँ यार, हे भगवान्,
रोप्नु पर्यो।
कति धेरै काम हो क्या, बेहोस।
रोप्नेवाला बनाउनु पर्छ भिडियो भान्जी नि रोप्ने हुन्छ नि अरू बिउ राख्ने बोलाए रोप्ने बोला।
दामी हुन्छ हरियाली, हरियाली कति दामी हुन्छ है। ल ल रोप्ने बेला त ओके छ त।
के मकै छरिसकेको छैन नि उहाँ चाहिँ असारको महिना रोप्नुपर्छ होइन धान।
रोप्ने बेला 1 2
उहाँहरूले असारको महिनाको कुरा गर्नुहुन्छ, अहिले मकै रोप्नेको टेन्सन छैन, गर्मी थाहा छैन।
थाहा छैन।
अनि के भन्छन् अरू केही तपाईँको मनमा लागेको कुरा केही भनिदिनुहोस् न, मेरो गाइजहरूलाई साथ सपोर्ट गरिदिनुहोस्, केही भन्नुहोस् न प्लिज।
अरू खानेपिने मेरो बहिनी दृष्टि विश्वकर्मालाई चाहिँ सपोर्ट गरिदिनु होला, के सब्सक्राइब गर्नु भएको छैन अरे सब्सक्राइब गरिदिनु होला होइन। अब मैले त अब सब्सक्राइब गरिदिएको छु होइन, मेरो तर्फबाट माया त दिइरहेको छु। अब तपाईँहरूले दिनु पऱ्यो क्या, उसलाई अलिक भाइरल बनाउनु पऱ्यो नि आफ्नो गाउँको मान्छेलाई। मनिषा तपाईँ के भन्नु
के अरे गाउँको भनेर हेप्नु भएको जस्तो लाग्यो कि मलाई।
त्यस्तो होइन,
लाइक कमेन्ट सेयर सब्सक्राइब केही गर्नुहुन्न तपाईँहरू होइन, गाउँको भनेर हेप्नु भयो जस्तो,
हो त्यही भएर होला। गाउँको भए पनि दिल सफा हुन्छ हाम्रो, बुझ्यौ तिमीहरू?
पाखे भनेर हेप्नु भयो जस्तो छ। ए भगवान्, मलाई रुवाउनुहुन्छ कि तपाईँहरू पनि कस्तो मान्छे हुनुहुन्छ यार।
रोली क्या
फेरि मेरो एकैछिनमा आउँछ होइन, अहिले नकारेर मात्रै हो। इजी यहाँ कुटो एकछिन बसौँ भनेको होइन। ऊ उहाँहरूको चाहिँ भोलि इक्जाम हो कि होइन थाहा छैन, बोर्ड इक्जाम।
होइन होला।
आज ढाड भाँचिने गरी पढेर राख्नु फेरि। यस्तो यस्तो पढाइ चाहिँ मैले देखाएको थिएन, ढाड भाँचिन्छ होला आज पढी पढी बिचराहरूको। अनि भोलिदेखि बोर्ड इक्जाम सुरु छ कि छैन फेरि थाहा छैन।
पढाइ
अनि
मुलको क्या पुगेको
मकै राम्रो लाग्यो, मकै इम्पोर्टेन्ट हो गरे इक्जामभन्दा सिधा कुरा।
त्यस्तो बेइज्जत नगर्दै फेरि हाम्रो फेरि फेरि विद्यार्थीलाई आन्दोलन उठाउला।
नउठाउला।
के को कसको हिम्मत छ त्यस्तो मलाई मेरो अगाडि ल्या, मेरो अगाडि ल्या।
अगाडि ल्याउने हो कि?
कहिले हो भन्छन् कहिले होइन भन्छन्। अनि त्यसपछि उहाँहरूलाई चाहिँ कन्फ्युज भएको छ। उहाँहरू चाहिँ त्यसैले उहाँहरूले भोलि इक्जाम हो कि होइन थाहा छैन, त्यही भएर उहाँहरू यहाँ मल बोक्न आउनुभएको छ। नत्र उहाँहरू एकदम पढ्ने मान्छे हो, एकदम मेहनती मान्छे हो उहाँहरू, त्यस्तो नराम्रो नसोच्नु होला।
दूर गर्न लागि मल बोक्छन् म।
अनि त्यसपछि डोको पर्यो सबले आफ्ना भर्छन् यार, मेरो त रित्तै छ हेर्नुहोस्।
गार देखाइन।
यता फालिदिनु।
बस्ने मान्छे कसले भरिदिन्छ भन्ला यिनीहरूले।
त्यही हो त्यही हो।
कम बिग्रिरहेको छन् यिनीहरू, म मात्रै हो क्या राम्रो भने त मन सफा भने मेरो मात्रै छ। बाई।
सरी सरी, मैले मल बोक्न सकिनँ।
उपलब्ध हुन सकेन।
ओके गाइज, उहाँ रिया चाहिँ जानुपर्ने भयो घर, किनकि काम पर्यो हल्का। ल ल काम पर्यो हल्का कि दिदीलाई के हालिदिनु पर्छ अरे, सिमली जानुपर्छ अरे, बजार जानुपर्ने भयो, त्यसैले जानुभयो उहाँ चाहिँ।
ल्याउनु न।
अनि अब हामी मात्रै
बेलुकी
भयौँ होइन। गाइज रिया चाहिँ गइसकी होइन, अब रियाको बदलामा चाहिँ हाम्रो आन्टी आउनुभयो। वाह वाह हेर्नुहोस्,
ले कुटु ल्याएन नि वा वा नगर।
हाई गर्नु
हो हाम्रो आन्टी आउनुभएको छ अहिले चाहिँ। बहिनीलाई चाहिँ भित्र राख्नु भएको छ, भित्र सुताउनु भएको छ एकछिन होइन, सानो बहिनी छ नि त। अनि अब उहाँ चाहिँ यी पुरै के अरे ढाटु साटु बाँधेर रेडी भइसक्नु भएको छ। दाइ चाहिँ अहिले एकछिन खाना खायौँ हामीले एकछिनमा अहिले। अनि दाइ चाहिँ अहिले खाना खाएर सक्दिनँ भनेर रेस्ट गर्न लाग्नु भएको छ एकछिन
क्या दामी मल छ यार।
के दामी छ र।
बहिनीलाई हेरेर। अनि हामी चाहिँ बोक्ने, हामीलाई चाहिँ मिल्दैन, हामीलाई रेस्ट टाइम मिल्दैन,
पल्लो हुन्छ।
यस्तै छ लाइफ। अनि हामी गरिब भनेर हेपे जस्तो छ क्या, हामीलाई त टाइम रेस्ट गर्ने टाइमै दिँदैनन्। अनि र सिधा कुरा गर्नुपर्दा के गर्ने, गर्मी कम छ, यस्तो गर्मीमा नि है मम्मी ज्यान जाल्छ, ज्यान जान्छ। अनि रै
त्यही भएर त्यसै
बल्ल अर्कै छोरी दुःख दिने नि।
आफू आफ्नो खुट्टामा उभिने भएपछि बल्ल बिहा गर्नुपर्छ।
आफै त कस्तो हालत खराब भएको यहाँ। ल आज भने सानै बिहारी न मान्छेले के भन्ला, आफै
बोड्या माल्दा बोड्डी गरेपछि माल्दाले सोचेको राख्ने बिहा गर्ने।
त्यो त अलिअलि रोमान्टिक हो क्या त,
के अरे भाइ, मेरो हाँसो सुनेर नतर्सिनु होला, म हो।
रमाइलो। आइपरे यो भिडियो गराएको छ इज्जत मिट्टी यार।
अनि बिहे गर्दैन भन्छ भाइले चाहिँ, यसले म भन्छु अगाडिको कुरा के भने आउने चाहिँ मैले अगाडि, यसले क्या के भन्छ नै, केटीको फोटो मोबाइलमा मात्रै सेभ गर्छ, लाज
अब यसले फेरि हाल्ने चाहिँ युट्युबमा मेरो त इज्जत मिट्टी मिल्छ नगरी त।
एक नम्बरको लाज मान्छ। अनि रै ह्यान्डसम चाहिँ ह्यान्डसमै छ मेरो भाइ, ठुलो चाहिँ यति ठुलो भएको छ फेरि अग्लो अग्लो पुरै खम्बा जस्तो,
आइदिने उहाँ दिदीभन्दा माथि गयो अब।
कता गयो सर है, यता खम्बा जस्तो छ होइन, अग्लो अग्लो एक नम्बरको लाजावती छ। अनि केटीलाई बोलाउँदै बोलाउँदै बोलाउँदैन, लाज फोटो मात्रै सेभ गर्छ, क्रस मात्रै हुन्छ कि धेरै, बट यसले बोलाउनु सक्दैन। के अरे एजहार, प्यार का एजहार भन्छन् नि, प्यार का एजहार नहीं कर सकता है ये, बहुत शर्मिला लड़का है ये।
के गराउँछ यार,
अनि भस्मी लाज मान्छ क्या फेरि। अनि अहिले पनि लाजले चाहिँ कट्टाले तोरिन्छ, कट्टाले तोरिन्छ।
म युट्युबमा देख्छु ल त लाज भने।
दे
केटीहरू पछि लाग्ने कि फेरि लाइन यस्तै यस्तै।
सुन्ने त हो टोटो के भात खाइन्छ। काममा डोगर छ।
अब बोक्नु पर्यो बरीलाई।
मेरो डोको त फेरि त्यही हो।
ए जो बोक्यो नि म त यही बोक्छु नि, जे कुरो है तपाईँ बोक्नु नि।
अनि त्यो बोक्ने म बोक्ने त्यो डोको त पनि थिएँ।
दे
म यो बोक्छु।
बरीलाई
तिनीहरूलाई बोक्नु हुन्छ त्यो उठाउनु।
तान्दैन म।
छिर्दन कहाँ छ क्या? मम्मी अलि माथि। अय मम्मी के गोर्को हो? यति फालौँ, यति फाल्छु यार। ल यसो माथि
बन्द गरिदिनु पऱ्यो,
नै मर्खालाई। ओ मम्मा के गरेको?
बन्द गरिदिनु पऱ्यो। फर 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 फर।
त्यो काभ्रा समाइन ताने है।
इसेज मी हेर्नुहोस्।
काब्रो नजाने भन्छन् क्या डोका। खै यसलाई हेर्नु, क्यामेरा के गराइदियो नारखुट्टाले मलाई कम हेप्छ। दिदीलाई दिदी भनेर रिस्पेक्ट गर्नु थाहा छैन, हेप्छ, बहिनी जस्तो गर्छ।
कमाइन्छन् दुईटी।
ऊ थला पर्दैन भयो पर, उहाँहरू अघि गइजानु भयो। म क्यारम त घिनाउनु नारखुट्टिया। आज यति फाल्ने आमा नि खुट्टा
अब छुट्टिन्छु तपाईँहरूको माझबाट, म डोका परेर फालेर छुट्टिन्छु भन्थे क्या।
राम्रो छ। मैले त तपाईँले भन्छु। फोन आयो फुपू,
फोन आएको छ।
कति अग्लो यो।
हजुर।
के ल्याउन?
अनि रे आज मल हल्का बाँकी भयो खुट्टा
चप्पल फुइन गएर परेको
हात
दुइटै चप्पल फुइने त
कपडा।
भोलि अलिक बोक्नु पर्ला भोलि।
बुवाले पठाइदियो 2-3 दिन त तिमी चप्पल।